ब्रड पिकमा अस्ताउनुभएका आरोही निर्मल पूर्जा निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, चिकित्सा शिक्षा आयोगले गत असार 11 गते सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार साउनको पहिलो हप्तामै एमबिबिएस लगायत चिकित्सा शिक्षा सम्बन्धी 17वटा शैक्षिक कार्यक्रमका लागि आवेदन आह्वानको सूचना प्रकाशित गरिसक्नुपर्ने थियो। तर सरकारले आयोगका पदलाई अध्यादेश मार्फत पदमुक्त गरेपछि आजसम्म नयाँ निर्देशकहरू नियुक्ति गरेको छैन। आयोग निर्देशकविहीन हुँदा कलेजहरूको कोटा निर्धारणदेखि प्रवेश परीक्षा सञ्चालनसम्मका सबै काम प्रभावित भएका छन्। हजारौँ विद्यार्थी महिनौँदेखि प्रवेश परीक्षाको तयारी गरेर बसेका छन्। गत वर्ष करिब 58,000 विद्यार्थी सहभागी भएको यो परीक्षामा यस वर्ष 60,000 भन्दा बढी सहभागी हुने अपेक्षा छ। तर आजसम्म आवेदन सम्बन्धी सूचना समेत आउन सकेको छैन। यसले विद्यार्थी र अभिभावक दुवैलाई अन्यलमा राखेको छ। सभामुख महोदय, यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशित गर्दा सरकारले यसलाई ठुलो उपलब्धिको रूपमा प्रस्तुत गर्यो। तर अहिले चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा भने धेरै समय पछाडि धकेलिने अवस्था बनेको छ। यसको जिम्मेवारी कसले लिने? सरकार पासपोर्ट जनताको घरसम्मै पुर्याउँछु भन्दै थियो, तर पासपोर्ट लिनेको लाइन घरैसम्म पुगेको छ। त्यस्तै लाइन सरकारी सेवा प्रदायक अन्य कार्यालयमा लागेको छ। उपभोक्तालाई खाना पकाउने ग्यास र किसानलाई मलको अभाव कायमै छ। महँगीको कारण नागरिक शास्ति बेहोरिरहेका छन्। अब चिकित्सा शिक्षाको प्रवेश परीक्षामा पनि अनावश्यक ढिलाइ र अन्यल सिर्जना हुनु दुःखद छ। सम्मान्य सभामुख महोदय मार्फत चिकित्सा शिक्षा आयोगमा तत्काल रिक्त निर्देशकहरू नियुक्ति गरी प्रवेश परीक्षासहित सम्पूर्ण शैक्षिक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
उनी हो के अरे तिनी चाहिने उहाँका हुन् के।